हामी हात्तीको उस हेर्न जान लागेको, त्यो पुल हालेर लामो रहेछ पुल। हालेर। वन हात्ती आएर रहेछ, डराएर हामी त भिडियो राम्रोसँग खिचेन, फर्केर आइगएँ, भागेर आइगएँ। ओ my God, हाम्रो कान्छी आमा त दुइटा हातले समात्दै, फुपू र कान्छी। आमै, किन दुइटा हातले समात्दिन?
के काट्ने?
राइनो। सौरातिर लाग्यौँ है गाइज हामी।
यो सौरा बजार होला।
होइन, तल यो।
गहिरो।
Good morning everyone, welcome back to my channel. बज्यै आमाको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। आज म सौरा आइपुगेको छु गाइज, सौरामा आइपुगेको छु र सौरा घुम्न लागेको। यहाँ चाहिँ हात्तीको गेमहरू मेला हो कि के हो यो?
गोला खेलेको गोला।
यो अहिले प्र्याक्टिस हो।
ए।
अब पोलो गेम हुन्छ भोलि। त्यो गेम हुने बेला चाहिँ यहाँ सबै पर्दा लाउँछ, हेर्न पाउँदैन।
ए, हामी भित्र जान पाउँदैन है?
होइन, त्यो बेला हामीले पैसा तिरेर पाउँछ। अहिले त सायद पैसा छैन, फ्रीमा हो।
ए।
तर एकछिन यतैबाट हेऱ्यो भइहाल्यो नि, किनभने हात्तीको गोठ हेर्ने मौका पाउँछ।
ल, हात्तीले गेमहरू प्र्याक्टिस गर्दैछ रे गाइज, यहाँ मेला हुन्छ अरे होइन। हात्तीले पोलो खेल्छ, बलहरू खेलिरहेको छ हौ हात्तीले। हामी यतिजना यहाँ सौरा घुम्न।
कति खान्छ होला यिनीहरूले खानेकुरा भनेको कि?
यिनीहरू सबै डल्लो डल्लो।
यहाँ उसो भन्छ क्या, कति हेक्टर चाहिन्छ?
गाइज, त्यहाँ यहाँ गेम हुन्छ अरे होइन, वर्ष वर्षमा हात्तीले पोलो खेल्छ अरे, बल खेल्छ अरे, त्यहाँ हात्तीले बल खेलेको प्र्याक्टिस हुँदैछ है। हामीले त्यो भित्र गएन, बाहिरबाट हेऱ्यो। सो अब हामी हात्तीको गोठ हेर्न जान लागिरहेको छु। सो मेरो भिडियो हेरेर बसिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। हामी यहाँ सबै फुपूहरू हामीहरू आएको, प्र्याक्टिस हुँदैछ। ल जाम जाम ल। गाइज, यो खोरसोर हात्ती प्रजनन केन्द्र खुल्ने समय बिहान 6:30देखि 10:30सम्म अनि बेलुका 3:30देखि 5:30सम्म रहेछ। हामी अलि समयभन्दा छिटो आइपुग्यो, त्यही भएर हामीले यहाँ चाहिँ एकछिन वेट गर्न लागिरहेको छ। यता पुल तरेर जानुपर्छ, यहाँ गेटै बन्द हुँदो रहेछ गाइज, गेटै बन्द गरिदिँदो रहेछ। यहाँ अलिअलि मान्छेहरू जम्मा भइसकेको छ। यहाँ चाहिँ अहिले गेटै बन्द रहेछ गाइज। अहिले गेट खोलेपछि हामी यताबाट जान्छ, 3:30 बजी खोल्छ अरे। सो भिडियो हेरेर बस्नु होला। म हात्तीको खोर कस्तो रहेछ हजुरहरूलाई देखाउने छु। गाइज, गेट खोल्यो, कोही कोही त फर्केर आयो, हल्लिन्छ भनेर। बेसी हल्लिँदो रहेछ र।
यस्तो राम्रो फलाम यस्तो हुन्छ भने सोच न, केही हुँदैन। झन् मजा आउँछ नि, पिङ खेले यस्तो हुन्छ।
ए, अँ भाइ। कोही त फर्किगएको छ गाइज, हामी त गयौँ है पुलमा। आमै, बेसरी हल्लिँदो रहेछ नभन्दै। आमै, कस्तो हल्लिएछ बे। ओ my God, कस्तो हल्लिएछ गाइज।
हात्तीको खोर हेरेको अगाडि पुल पनि यति लामो रहेछ, हल्लिएर, oh my God. अबि, अबि। उइ, उइ। रक्सी खाएको मान्छे जस्तो भयो। आम्जा, कता हो तपाईँ? Oh my God, हाम्रो कान्छी आमा त दुइटा हातले समातेर फुपूको कान्छी। आमै, किन दुइटा हातले समात्दिन?
के कारण?
के हुन्? आया। दुइटा हातले समातेर बाहिर आएर छ बुढीहरू त। आया।
ऊ त्यो, के अरे? ऊ त्यो
गुई, गुई।
गुई हो त।
ओ, आया, भयो। गुई। तिङतिङरे पो त्यहाँ याम्चा। ओ, तल गुई रहेछ गाइस, घाम तापेर बसिरहेको रहेछ। अब छेउमा जानु नमिल्ने।
त्यो छेउमा त जानु हुन्न होला नि। हो त नि।
गाइस, हामी हात्तीको उस हेर्न जान लागेको, त्यो पुल हल्लिएर लामो रहेछ पुल।
पुल हालेर।
ल, त्यहीँ हटाइदिनु।
किलन किया त।
लु भगवान्, बल्ल बल्ल आइपुग्यो, बल्ल बल्ल पुल तर्यो। त्यहाँ चाहिँ टिकट काट्नुपर्छ अरे। टिकट काट्नुपर्छ अरे गाइस, त्यहाँनिर कति लिन्छ है एकजनाको, सो त्यहीँ गएर थाहा पाउँछ। कति मजाको रुखहरू। चितवन राष्ट्रिय निकुञ्ज हात्ती प्रजनन तथा तालिम केन्द्र रे, हात्ती सोर रे। टिकट काउन्टर भित्र। टिकट काउन्टर यहाँ एकजना कति हो बाबु?
50 रुपियाँ म्याम।
ए, 50 रुपियाँ। हाम्रो त लिइसकेछ है। गाई चाहिँ हात्तीहरू त्यहाँ दुईवटा बच्चा रहेछ, जुम्ले बाघ रहेछ कि हो हात्तीले। यसरी हात्तीको खोरमा आइपुग्यो गाइस हामी। सो पहिला नै आएको थियो हामी चितवन होइन, तर यो हात्तीको खोर हामीले हेर्न पाएको थिएन।
त्यो रोनाल्डो आएर ए, यो त झ्याप्रे मु त।
ए, अँ त नि।
हो त, त्यो कलमा ताना आप्छन्।
ए, उ त्यो दारा। Oh my God, कस्तो कराएको है। अँ त नि।
त्यो रोनाल्डो भन्ने हो।
रोनाल्डो रे, वन हात्ती वनबाट आएको रे गाइस। यो हात्तीहरूको सबैको बाउ भन्छ के अरे हाम्रो यहाँ दाइले। पहिला नै आएको थियो गाइस हामी। म यो चितवन पहिला दुईपल्ट आइसकेन, तर म यहाँ कहिले नै आएको थिएन। त्यही भएर आज चाहिँ म यता चितवनमा आउने काम परेको भएर आएको थिएँ। सो त्यही मौकामा यहाँ हात्तीको खोर अरे, हात्तीको खोर, हात्ती सारा हात्तीलाई ट्रेनिङ दिने र अनि हात्तीको बस्ने ठाउँ रहेछ। सो यहाँ घुम्न आएछौँ र हजुरहरूलाई नि सानो हात्तीको खोर देखाउने कोसिस गरेँ। सो भिडियो हेरिदिनु होला ल, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला।
The neon signs light up the night. Electric hearts in a city so bright. We're chasing dreams through pixel streams, dancing shadows under glowing beams. Let the rhythm take control. Feel the beat, ignite your soul. Colors flash, they paint the air. Hold the moment, nothing compares.
Guys, अब हामी फर्किन लागेको, हात्तीको खोर हेऱ्यौँ। एउटा हात्ती वनबाट फुस्किएर, वनबाट आएको भन्छ।
रोनाल्डो रे हात्तीको, उसलाई रोनाल्डो भन्दो रहेछ, हात्तीको बाउलाई, हात्तीको बच्चाको बाउलाई रोनाल्डो भन्दो रहेछ। सो त्यो पनि हेरेँ गाइज। पर मृगहरू छ है, तर अलिक टाढा भयो देखेन, हामी गयो भने भाग्छ। कति धेरै मृगहरू छ हौ। त्यहाँ गुई बसिरहेको अझै त्यहीँ रहेछ, त्यो गुई त त्यहीँ रहेछ अझैसम्म। गाइज अघि जाँदा नि मान्छे धेरै हल्लिरहेको थियो, अहिले नै हल्लिरहेको छ। हामी हात्तीको उस हेरेर, हात्ती खोर हेरेर, हात्तीको गोठ हेरेर फर्क्यौँ गाइज। आया मै वन हात्ती आएर रहेछ, डराएर हामी त भिडियो राम्रोसँग खिचेन, फर्केर आइगएँ, भागेर आइगएँ। गाइज हामी चितवनबाट भोलि फर्किन्छौँ होला है। अब भोलि हामी नारायणी नदी जान्छौँ है, नारायणी नदीमा त्यो मोटर बोट गर्छ। सो हेर्नु होला मेरो भिडियो। पुल हल्यो
झन्डै हल्लिया त नि।
हाम्रो फुपू हेर्नु बिचरा, रौसी लाग्यो पछि जस्तो। बढ्यो बढ्यो, कसले यसरी हल्लाउने?
बिचरा। अगाडि जानु।
ओ my God, पुल हल्लिएर जस्तो डरायो नि, बल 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 निस्क्यौँ हो हामी त। त्यहाँ गाडीहरू सबै हेर्ने जङ्गल सफारी गाडीहरू यसरी आएछ। यतिखेर आउँदो रहेछ गाइज मान्छेहरू हेर्नलाई होइन, 3:30 बजीबाट 5:30 बजीसम्म भन्दैछ। सो यतिखेर आउँदो रहेछ मान्छे चाहिँ एकदम पियाक। अघि हामी आउँदा थिएन होइन, अहिले त बसहरू पनि ट्याक्सीहरू यस्तो हुँदो रहेछ नि त है, कति रमाइलो। Sunset in Sauraha. ए फुपूहरू आउँदैछ गाइज। हामी सौरा कति राम्रो सनसेट हुन लाग्छ। सौरा घुम्न जाऊँ सौरा बजार। घोडा सफारी गर्न चाहिँ प्यान्ट लगाएर आएको भए घोडा चढ्नु हुन्थ्यो गाइज, प्यान्ट लगाएन घोडा सफारी गर्न लाग्छ गाइज। प्यान्ट लगाएन है, प्यान्ट लगाएको भए घोडा सफारी गर्नुहुन्थ्यो। सो हामीले सौरा पनि घुम्यो होइन, राति एकदम रमाइलो हुन्थ्यो होला। हामी ठिकै ठिकै टाइममा आइपुग्यो। सो भिडियो हेर्दै बस्नु होला। ओके गाइज, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु र भोलिको भिडियोमा भेट्ने बाचा सहित अहिले म बिदा लिएँ। Bye bye.